कसरी लैजाने हो? ओ ट्याम झिक्रा गाडी। ओ उठा उठा।
जो गर्नु भएको छ नि काठले
होइन, यो फुटेर।
घरको हालत। ल लासो फेप्ला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC blog 3 र आज चाहिँ हामी सट्टसँगले लेटाङको यो चाहिँ अखेरा पुल के भन्छ यसलाई, भुवाखोला पुल भन्छ होला होइन। यहाँबाट चाहिँ हामी चाहिँ सट्टसँगले अब लाग्छौँ र हामी चाहिँ अब अहिले लाग्दैछौँ पाँचथरको हाङ्गुमतिर। र बाटो चाहिँ एकदम डेन्जर छ गाइस। बाटोमा डेन्जर बाटोमा कुदाउन नै मजा हुन्छ होइन, अर्कै रमाइलो हुन्छ। अप्ठ्यारो बाटोमा कुदाउन सजिलोमा त मजै आउँदैन। अप्ठ्यारो बाटोमा के कस्तो छ सट्ट देखाउँछु, हेर्दै गर्नु होला गाइस। लाग्यो है।
लाग्यो है लाग्यो। सन्तोषले चाहिँ बाइक लिएर आउँदो रहेछ। यहाँ हेर्नु बाटो कस्तो छ। ए ओइ टेरिका आयो।
बाटो त पुरै बिग्रिएको छ।
आमामा धन्न पानी अलिक उयो भएर सजिलो छ नि। आमा बाटो चाहिँ यस्तो छ है। आमामा बाटो त धान रोप्ने बेला भएछ हौ। ए ओइ टेरिका आमामामामामा झर्नुपर्छ कि? ए झरौँ। आमामामा गाइड बाटो कताबाट निस्किनु, अगाडि निस्किनु पनि देखिँदैन त हौ। गयो। ओइ ढुङ्गाले अड्क्यो। निस्क्यो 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 निस्क्यो। हटेरिका
इन्जिन त
निस्क्यो। बाटोमा क्या छेउछेउबाट कोटा।
जाँदा त देख्दै सजिलो हुन्छ नि त।
हामी चाहिँ बालाजी मन्दिर आइपुगिसक्यौँ। धाम हो।
मन्दिर त होइन, यसलाई भन्छ
कुहिरो यस्तो लागिसकेको छ, यस्तो लागिरहेछ कुहिरो चाहिँ, हेर्न सक्नुहुन्छ।
गाउँ आइयो हामी, गाउँ।
यो गाउँ हो है। अब यहाँ चोक पनि छ, बजार।
मन्दिर चाहिँ होइन,
ए धाम, गाउँ होइन धाम चाहिँ।
वारङ्गी सब वारङ्गी,
यतातिर चाहिँ वारङ्गी पर्दो रहेछ। अब यहाँनिर पसलहरू पनि छ।
सब वारङ्गी हो।
टक्कसँगले कुहिरो लागेको मौसम छ। हामी चाहिँ यहाँ आइपुग्यौँ। ल हेर्नुहोस् खाजाको आइटमहरू कस्तो दामी छ है।
दर टाँसेछ होइन।
पाहाडमा के पाइँदैन, तपाईँहरू पाहाड भनेर हेला गर्नुहुन्छ होला, खाजाको आइटम के नखानु हुने।
कस्तो हो उतै देखाउँदा खराब फुलत परेको। आमामामा कहिले बन्छ यो मासले यो गगती बाटो। आमामा यस्तो छ, हिलो हिलो छ। यहाँबाट खराब तल झर्ला जस्तो छ।
अब के गर्नु त, कताबाट जाने?
अब म यता नक्सीबाट जानु पर्ला हौ,
माथिबाट हुन्छ त।
ट्राई गर्नु पर्यो नि। भाँसिँदैन होला नि त कतै पनि,
भासिँदा भासिँदैन होला हिलोमा जस्तो त।
चेक गर्नु पर्छ है बाटो कस्तो छ।
हेरौँ हेरौँ, यो हिलोमा पस्नुभन्दा त
ए बाटो त एकदम ठिक्क।
ठिक छ।
अब म्याकुरी यस्तो देखाइदिन्छु म, कुदाउने नै यस्तो भयो।
ल ल हेरौँ हेरौँ कसरी लैजाने हो। ओ ट्याम झिक्रा गाडी, झिक्रा गाडी। ओ my God. हाम्रो सन्तोषले चाहिँ गाडी त यसरी चिप्लेछ, निकाल्नु भयो पल्लोपट्टिबाट।
झापा सबै यस्तो हो नि त कुदाउने, के हिलोमा कुदाउनु त यहाँ।
सजिलै निस्क्यो त हौ गाडी त। अनि
अनि त्यत्रो बनाएको गाडी नै डट बाइक बनाउँछ, अफरोड हो नि त, अफरोडमा कुदाउने एक्सट्रिमको बाटोतिर।
ओ my God. हिलो बाटोमा चाहिँ नकुदाएर साइड साइडमा कुदाउँदै हुन्छ। त्यहाँनिर चाहिँ पुरै झाडीबाट निकालिदिनु भएको छ गाडी चाहिँ। ल हेर्नुहोस् गाइज, बाटो यस्तो रहेको छ अहिले चाहिँ, मौसम यस्तो छ।
अलिक दिँदैन ल चढ त। यस्तै हो यतिखेरको बाटो हो होइन।
सर हामी चाहिँ
बाटो चाहिँ
बाटो एकदम राम्रो छ, त्यस्तो उयो छैन।
अब हेर्दै जाउँ कस्तो हुन्छ बाटो, अगाडिको बाटो नि देखाउनेछौँ, हेर्दै गर्नु होला गाइस।
गाइस हाम्रो त जोगाउँदा जोगाउँदा गाडी यसरी कोल्टे परेको अवस्था। ला
के हो यस्तो माथि
के गर्नुभएको जुत्ता त चट्टसँगले यतातिर सबै डढेर रहेछ नि, त्यहीँ चाहिँ परेछ। ओ उठाम उठाम, उठाउने नि स्टाइल छ त हौ।
ल जाठा,
बाइक लडेर उठाउँदा चाहिँ यसरी पछाडिबाट उठाउनु पर्ने रहेछ, एकदम सजिलो हुने रहेछ है गाइज। ल हेर्नुहोस्,
अहिले तल्लोपट्टिको स्ट्यान्ड चाहिँ झार्नुपर्छ।
पहिल्यै झारेर अनि पछाडिबाट सट्ट उठाउने हो रहेछ क्या गाइज। सर मेरो त खुट्टा।
यो त हानिदिएको थियो माछाले, यहाँ टेक्दाखेरि यो चिप्लेकै खुट्टा, यहाँ चिप्लेर खुलुप्पै गयो नि।
ल ठिक छ ठिक छ ठिक छ, सेल्फी हान्नु है क्या हो। सर ल निकालौँ निकालौँ अब गाडी।
डाँडा कडा चढाएको यहाँ भिडियो पुरा बोल्दै थियो, यसलाई भन्दै थियो होला मासु। ल अहिले हिलो पस्दा त हाँस पनि उठ्यो होला। यो चाहिँ लिम्बामा आइपुग्यौँ, लिम्बा बजार। र लिम्बा बजार चाहिँ यता माथि पऱ्यो होइन, डाँडा डाँडामा पर्छ भने। तर डाँडा बजारभन्दा पनि अलिकति राम्रो देखिने ठाउँ चाहिँ अलिक तल हो क्या। गाउँ हेर्नु त ल, यो सबै लिम्बा बजारै भन्दा पनि हुन्छ होला यसलाई। र अर्कोपट्टि चाहिँ त्यहाँ पारी र हाम्रो गाउँ छ परी, हाम्रो वाइबा गाउँ, काप्रे गाउँ हेरौँ त्यहाँ आत्मा र पुच्छर, त्यहाँदेखि हाम्रो बिच गाउँ, माथि चाहिँ थापा गाउँ। ल गाइस हामी चाहिँ रैला तरिकाले जाँदैछौँ है। यो बाइक कुदाउँदै हुनुहुँदो रहेछ। यो चाहिँ एकदम पुरानो बाइक, आमामा यो नदेखेको चाहिँ धेरै वर्ष भयो। यो सुजुकीको रहेछ, 150 सिसी, 125 सिसीको।
25को जिएन।
र उहाँले चाहिँ कुदाउँदै हुनुहुँदो रहेछ। अनि यो फेरि यो अफरोडलाई नै हुँदो रहेछ क्या यसको, तर चाहिँ अग्लो हुँदो रहेछ, तान राम्रै हुन्छ, एकदम ठिक छ है।
ठिक छ ठिक छ।
आमामा एकदम पुरानो बाइक हो क्या यो चाहिँ। लगभग कति वर्ष भयो यो?
यो 68 सालमा किनेको, अहिले भयो होला 13-14 साल।
तपाईँले 13 वर्ष भयो यो कुदाएको।
नयाँ किनेको, अहिलेसम्म तान घटेको छैन, घटेको छैन।
एकदम तान्छ नि मजाले, अलिक तान घटेछ छैन है, एकदम राम्रो तान्छ।
अहिलेसम्म
आमाम तपाईँले एकदम पुरानो है, एकदम पुरानो इन्जिन पनि अब यस पुरानोको एकदम राम्रो हुन्छ।
पहिलेको पुरानो भनेको राम्रो हुन्छ नि।
यो सुजुकीको एकदम राम्रो हुन्छ। यसरी चट्ट कुदाइराख्नु भएको रहेछ। यहाँ यसो भेटेर चाहिँ उहाँसँग यसो कुराकानी गरौँ न भनेर चटक्क हेडलाइट पुरा ए काठ जो गर्नुभएको छ नि काठले।
होइन, यो फुटेर पछिबाट यो फुटेर मिलाउन सकिएन, यस्तो पाइएन एकचोटि फुटेपछि
तर यो यसको सामान पाउँदैन होला नि त, यो पुरानो भएर पाउँदैन नि यो।
पाएन। ऐना फुट्यो, यो भाइजर फुट्यो, यो फुट्यो होइन, यो तिनटै चिज फुट्यो, यो तिनटै चिज अहिले पाइएको छैन।
तपाईँको घर चाहिँ कहाँ भन्नुभयो?
यो बुधबारेको हेल्पस मासतिर लेटाङबाट बुधबारे आउँदा 2 लिटर, बुधबारेबाट लेटाङ जाँदा 1 लिटरले पुग्छ।
तरालामा 1 लिटर, लेटाङदेखि बुधबारे आउँदा 2 लिटर।
2 लिटर
अनि भनेपछि त कति पनि नखाँदो रहेछ। जस
10 लिटरको ट्याङ्की छ, 3 चोटि ओभर हुन्छ लेटाङ बुधबारे।
हामी यहाँबाट पुग्न लागेका छौँ, अब बिस्तारै पुग्छ, हेर्दै गर्नु होला।
ए लुमाङदेखिको ओह्रालो जाँदैछौँ। सर जुत्तामा पल्टेको पल्टेको।
यस्तै हो अब,
अब यहाँ ढुङ्गा नि छैन, यो भिजेकै माटो लाउँदा नहुने, के गर्नु।
यस्तै अब के गर्नु, पारीतिर त बनायो नि, अब यता वारी बनाएको छैन। खै हामी चाहिँ कुखुरेटार ओह्रालो झर्दैछौँ। र बाटो चाहिँ यहाँसम्म चाहिँ ठिकै छ। यहाँ उँधो उँधो हेरौँ, बाटो यस्तै हो। जस यता चाहिँ अस्ति बाटो खनेन रहेछ क्या, अलिकति सोरसार गरेर हुन्थ्यो। अब यता भनेको दसैँमा हो। अब यहाँ ठोकिने होला तल।
बिस्तारै ठोकिँदा त केही हुँदैन,
गाह्रो छ है, डबल त गाह्रो छ नि त।
पुरेको लगेछ।
यहाँ चाहिँ पुर्याएको थियो।
गाडी यहाँ छान्नु निकाल्नुलाई गाह्रो परेको छ त।
यहाँ त अस्तिभन्दा त राम्रो छ हौ। अस्ति त यहाँ त अनि भुँडा र भुँडी थियो यो लिकमा, म हिँडेको लिकमा। अहिले त राम्रो छ। यहाँ चाहिँ अलिकति अप्ठ्यारो छ है।
झर्नु
यहाँ त झर्नै पर्छ, मुनि ठोकिन्छ। लु पानी पनि आउँछ होला। रेनकोट पनि खोलियो। बाटो चिप्ले त
ढुङ्गा फालिदिनु।
खोलियो, पानी पनि आयो।
ए
यहाँ त बाइक त अनि उछिटिन्छ त नि उताबाट ल्याउँदा त।
आम्मामा,
पानी त आएको फेरि हो।
यो चाहिँ कहाँनिरको टर्निङ आउन आँटो,
च्याने खेत माथिको टर्निङ।
च्याने खेत माथिको टर्निङ
जस हाम्रो बाटो चाहिँ खोलादेखि यता चाहिँ राम्रो रहेछ। दुईजना उतार्नु परेको छैन अहिले। अस्ति चाहिँ उतार्नु पर्थ्यो। त्यो बाटो बनाएर राम्रै भयो, तर भल चाहिँ अलिक काटेको रहेन रहेछ। भलहरू नारीहरू चाहिँ कटाउनु पर्थ्यो, अझै राम्रो सुरक्षित हुन्थ्यो यो बाटोलाई। अलिक भल चाहिँ कुलेसो चाहिँ काट्नु पर्थ्यो, अनि ठाउँ ठाउँमा होम्सहरू बनाइदिनु पर्थ्यो, अझ राम्रो बाटो हुन्थ्यो, बेटर अरे राम्रो हुन्थ्यो। तर जस राम्रो छ बाटो, उतार्नु पर्दैन मान्छेहरू, सरर जानु बाटोमा बाइकमा दुईजना नै हिँड्न मिल्ने रहेछ सरर। र पारी चाहिँ खोला पारी चाहिँ एकदम डेन्जर, एकजना पनि हिँड्न डेन्जर छ। अब के गर्नु, नगरेपछि त्यस्तै हो, बाटो चाहिँ यस्तै छ। अहिले त सानो छ नि,
पिच जतिकै भइसकेको छैन। अस्ति कहाँ यस्तो थियो त।
पारी हेरेर त यता पिच भइगयो नि, अनि पिचै पिच। आमामामामा ल। अनि साह्रै नराम्रो बाटो चाहिँ वारङ्गीको भएको रहेछ अहिले, हिलोले गर्दाखेरि एकदम नराम्रो बाटो छ, हिलोमा धेरै चिप्लिन्छ। ल हाम्रो यो चाहिँ आफ्ना र मुनिको बाटो हो, एकदम राम्रो छ। हामी चाहिँ कालीमाटी टर्निङ पुग्नु लागेको छौँ, हेर्दै गर्नु होला गाइस। ल सो गाइस घर आइपुग्यो। ल घर आइपुग्दा चाहिँ हालत यस्तो भएछ, पुरै झारै झार। आमामामामा ओहो घरको हालत ल यस्तो हो। ल यस्तो छ। मुसा आएर कहाँ छ मुसा, के गर्नु त मुसालाई अनि
एउटा के गर्नु होस्,
डन्ठा त
ऊ गइसक्यो
कता
पर्दा ऊ
खै हौ
ऊ फुक्क होइन, ऊ हिँड्दैछ।
गयो त्यहाँबाट
यो चाहिँ यहाँ छ है। ऊ छिरिगयो नि त्यहाँ रहेछ।
थुक्क।
अनि प्याज छ नि सबै, लसुन प्याज झारै छ नि।
ल यतातिर पुरै झारै झार, सब धमिरा लागेर टोइलेटको वरिपरि आमामा छोटलो ए सबै धमिरा
मान्छे नहुँदा कसो हुँदो रहेछ नि।
खत्तम भयो। ल अनि आजको यात्रा कस्तो भयो त लक्ष्मी?
एकदम रमाइलो भयो, घरि पानी घरि घाम।
ल गाइस घर आइपुग्यो। भिडियो के कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। एकदम दुःखले आइयो लड्दै पड्दै। ल भिडियो के कस्तो लाग्यो? भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला भन्दै आजलाई यति नै।